है। हेर त यहाँ मान्छेहरूको युरिया लिनलाई गइछ। यहाँ त अलिअलि रहेछन् अझै त्यत्रो भरमा। ए यता हेर्दा आकाश है। ल है गाइज, यीले के हो यस्तो? हाम्रो आकाश भाइ चाहिँ यहाँ गाउँघरमा पनि आइसकेको अवस्था छ। आज चाहिँ यहाँ कृषि सहकारी संस्थामा डाइखात होइन युरिया लिने मान्छेको भिड। यो त अझै पछाडिको लुक्स मात्र, उता अगाडिपट्टि पनि मान्छेहरू उदङ छन्। यतातिर चाहिँ म र भाइ यहाँ भाइसँग आज बल्ल आज भेट भयो धेरै कति वर्षपछि। कञ्चन खबर चाहिँ के हालेको थियो भन्दाखेरि चाहिँ ऊ मान्छे लापत्ता भइसकेको अवस्था छ भनेर कञ्चन खबरले हाल्थ्यो त्यो न्युज। अब त्यो न्युज त पुरानो भइसक्यो होइन, मान्छे चाहिँ आएछ जे होस् बाँचेर फरक त्यो खुसीको कुरा। त्यही हो गाइज। अब कहाँबाट फ्याँक्छ अरे तिम्रो फोनले?
यहाँबाट फ्याँक्छ ल, यहाँबाट हेर, यहाँबाट अलिक म देखाइदिन्छु।
माइक्रोफोन हो गाइज है, चिक्नी माइक्रोफोनबाट फ्याँक्छ अरे आवाज है। हेर त यहाँ मान्छेहरूको युरिया लिनलाई गइछ। यहाँ त अलिअलि रहेछन् अझै त्यत्रो भरमा।
The next day.
ए बाबा हो, गर्मी नि के गर्मी हो आमामामा थ्याट। त्यही बेला ए भोल्टेजको हालत यस्तो छ म्याकाडक्स। खाना खाँदा पनि गर्मी, बस्दा पनि गर्मी, सुत्दा उठ्दा यताउति हिँड्दा डुल्दा होइन, थ्याट सास फेर्न पनि बाफेर हैरान भयो यार गाइस। यो गर्मीले मार्छ क्या अब, मार्नु त सक्दैन त्यही पनि, तर जिना हराम गरिदिइराख्यो क्या। ए जिना यता डर डर के भी क्या जिना भन्ने फेरि शरीर पुरै पाचत्तै पसिनै पसिना, दिनभरि रातभरि यस्तै पसिना पस्दै बस्ने, हैरान बनायो हैरान यार। दिनभरि यी गर्मीले गर्दाखेरि टाउको पनि ढोस्दै पर्दै यार। भर्खर खाना खाएको यी ल गर्मी पसिना उभाउने नाम ल्याएन, सास फेर्न पनि बडो मुस्किल छ। अब यस्तो बेला इक्जाम राखिदिइराखेको छ, त्यसको दिमागले काम गरिराखेको छैन यहाँ होइन। ल एभ्रिवान होइन, आज पनि अब उतातिर भिड त्यस्तै भयो के होइन। आज उतातिर गएको बिहान के भन्छ अरे युरिया लिन, त्यहाँखेरि सहकारी संस्थामा फेरि केही नभएको 90% चाहिँ, 90% हो भने अब ठ्याक्क 200%मा ए 100%मा 45% चाहिँ उसकै रेट अफ गरेर दिँदो रहेछ। भन्नाले अब अरूले बाहिरबाट किन्दाखेरि चाहिँ हामीले चाहिँ डबल रेट हालेर किन्न पर्ने हुन्छ। हाम्रो केमिकल फर्टिलाइजरहरू चाहिँ यहाँबाट संस्थाहरूबाट किन्दाखेरि चाहिँ 45% अफ रेटमा पाइन्छ। भन्दा मतलब जे रेटमा बेच्नु पर्ने त्यही रेटमा पाइन्छ नि त। अब ट्याक्स चाहिँ कति पर्सेन्ट ट्याक्स लाग्छ क्या होइन, त्यही ट्याक्स मात्र तिरेर बाहिरबाट ल्याउँदाखेरि त ब्ल्याकमा किनेर ल्याउने हो, जस्तै महँगो पर्छ गाइज यार। ल है त एभ्रिवान, अब आज पनि खासै यस्तो केही पनि भन्नु त केही पनि छैन खासमा, त्यही हो। ल गुड नाइट एभ्रिवान है त, see you at next morning. भोलि बिहान भेटौँला अब सिधै है। आज यहाँ यसो आमा घरतिर आएको, आमाले चाहिँ यहाँ खानासाना बनाउँदै आइछ अरे। भैँसी पनि यहीँ बान्ने आइछ फेरि ठ्याट्टै जाडोको बेलामा, ए बर्खाको बेलामा होइन। आज पानी लगाउनु जाम भनेको गाइज यार। बोरको साला पाङ्रा पनि छैन, अब त्यसलाई अब लतारेर लतारेर लग्दाखेरि कति दिन लाग्ने हो फेरि। बोर लतारेर लैजाँदै गर भन्छन्। ए यतातिर हाम्रो फुच्चे यार त फोहोरी कपडा के यस्तो के अरे? ए यतातिर यहाँ इन्जिनियरले पढिरहेछ। ए प्र्याक्टिस गरे हा, प्र्याक्टिस। यहाँ दुई भाइ तिन भाइ भएर यहाँ सेक्सन पाइप लतार्ने कार्यक्रम भइरहेछ। म चाहिँ पछाडिपट्टि भएछु। ए दुई भाइले बोके बोक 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 बोक्न पऱ्यो। ल है त एभ्रिवान, फाइनल्ली घर चाहिँ पानी सानी पनि सुरु गरेर बल्ल। बिहान 6 बजे आएको थिएँ म, 9:30 भएछ। उतातिर गएर यसो बोरतिर पनि टाइम टु टाइम हेर्ने आन्टी, त्यो पाइप फुस्केला। अनि त्यो खेतमा नि गएर हेरिदिने। ए हाई भन खुच्ची, यतातिर हाम्रो खुच्चीलाई देख्न सक्नुहुन्छ। अँ म घर भात खाएर आउँछु। कता हिँडेको तिमी फेरि? स्कुल हुनुहुन्न भाउजू, जानुभयो पाल्पा अघि नै। थाहा नि तिमीलाई? ल ठिक छ, थाहा नभए राम्रो हो। नाइ तेल मैले 2 लिटर हालिदियो फेरि। अब होइन, अब चाहिँ म गइदिन्छु गाइस घरतिर। ए आन्द्रा भुँडी तितो भयो मासालाई। हिजो साँझ पनि मैले चाहिँ खानाहरू थोरै मात्रामा खाएँ, त्यही भएर है। म अब यसो यतातिर हाम्रो बुढोहरूतिर मेरो साइकल छ, म त्यहाँबाट साइकल पनि लगेर जान्छु। यो इनर्जी छैन साइकल चलाउनु पनि है त एभ्रिवान है त। ल अब हेर न, अब इक्जाम आउनु लागि, इक्जाम भन्दा नि अब उतातिर गोर्खा पल्टनतिर जाने दिन आइसक्यो। लास्ट लास्ट दिनमा जाने यस्तो पेलिन्छ अब। यो पानी नपरेर नि हैरान गरो। अनि फेरि अझै पानी नपरेर अझै त्यहाँ खाल्टाबाट छुटेको पानी पनि आम्मामामामा बडो अप्ठ्यारो। त्यही पाइप फुटेको आज एउटा त्यसको त उसै भाँच्यो जान्छ, मुढी जब भाँच्यो। अनि साइला अङ्कलदेखि कति ठर्काने हो, गाली गर्ने हो। उहाँ गुनगान गाइरहेको छ नै, म यसो उफ अङ्कल आइसकेको छ अरे, अब गाली गर्दैन अरे। अब बाइक पनि यहाँ लिएर आएर ढुक्नलाई लिएको छ।
हेर त पानी कति भएको।
भर्खर त चलाएको।
पानी।
के
बार लगाएको उसमा।
केमा? अह कहाँ बार लगाउने रहेछ र?
तान्छ र जान्छ र उसमा।
माटो झाङ्टै छैन। त्यही त जेसिबीले खनेकोमा काटिदिएको मैले त, काटिदिएको भन्दा नि त्यही।
कहाँको जेसिबीले खनेको भन्छ?
ए कि त्यहाँ बाटोको लागि।
यही कचडामा।
कहाँ कचडा छ र? उठाएकै उठा।
पल्लो बाटोको घोलतिर।
म चाहिँ यो बाटोको यतातिर चाहिँ होइन धेरै पछि आइयो। धेरै पछि भन्दा नि अस्ति नै एक दिन भैँसी पौडाउनु ल्याएको थिएँ, त्यति बेला आएको थिएँ। त्यसपछि आज अब चाहिँ म चाहिँ यहाँ खतरा रूपन्देहीको खतरा ठुलो टाल देखाउन गइरहेको अवस्था छ। अवस्था छ भने नि अवस्थामा छु है। यो चाहिँ हाम्रो रूपन्देहीको खतरा ठुलो टाल हो, सबसे largest lake in the Rupandehi देख्न सक्नुहुन्छ हजुरहरूले। तर यो चाहिँ अलिक व्यवस्थित छैन क्या, अव्यवस्थित छ है। यहाँ पनि अब यसो कमलको फुल फुल्थ्यो हिलोमा है। यसो हेरिदिउँ है त के कतिको छ। यतातिर यो फाँट देख्न सक्नुहुन्छ, पुरै हाम्रो छिमेकीहरूको फाँट हो पुरै। त्यहाँदेखि तलतिरपट्टि फेरि कञ्चन खोला छ। यतातिर यो देखेको यो घरहरू देखेको यो गाउँ ढाबा, यतातिर यो देखेको यो घरहरू यो चाहिँ डमाइटोल, उतातिरको त्यो घरहरू देखेको प्रगति चोक, अनि यतातिरको चाहिँ यो सबै असनयामा पर्छ। यसलाई चाहिँ सेन्डाप भन्छ है त। यहाँबाट यो चाहिँ इरिगेसनको लागि ट्याक्क कुलो सुलो, यो पनि ड्यामै हो भनौँ न अब होइन। ए कमलको फुल त छैन गाइज यार। पहिला हाम्रो क्रिकेट खेल्ने फाँट पनि यही हो। अनि उतापट्टि कुनातिर चाहिँ हामी चट्टी पक्की भन्ने गेम खेलिन्थ्यो, चिट्टा चिट्टा कि सिट्टा सिट्टा। ए जङ्गलमा म हराउँछु क्या, खरजुगा लाग्ला यार भन्छ। हैट यो बाटो त आजभोलि मान्छे नहिँड्ने रहेछ त यार। ऊ कुलोबाट पानी खोर्र गरेर कता सर्पले डस्ने भयो। म त गइनँ गाइज यार, डर लाग्यो। जुगा सुगाको भन्दा नि सर्पको डर के होइन। अजिङ्गर पनि छोपेको अस्ति नै यो ठाउँमा फेरि, अहिले पनि फेरि अजिङ्गर भेट्यो नि आपतमा काडक्स एक्लैलाई त सर्लाक सुरुक पार्छ यहाँ। आन्द्रा तितो भए। खासमा म चाहिँ घरतिर जान भनेर हिँडिरहेको थिएँ। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँ हामी चाहिँ यही टालबाट पानी ठुटेर इरिगेसन गरेर नि त सिँचाइ गरिरहेछौँ अहिले चाहिँ धानलाई। खडेरी लाग्यो गाइस, त्यही भएर होइन, त्यही भएर भनेको है क्या चाहिँ। ल म फर्केँ है त एभ्रिवान है त, है त। ल सेउ अब यही हो, जति सिउ भने नि जति नसिउ भने नि this is our own village Rudrapur Rupandehi Kanchan 4। सुरुमा चाहिँ हाम्रो रुद्रपुर वडा नम्बर 1 थियो, पछि गाउँपालिका सिस्टम आएपछि चाहिँ जुन दिनबाट गाउँपालिका भयो त्यसपछि चाहिँ 4मा परिणत भएको अवस्था छ। अनि अझ यहाँ थुप्रै अनि यो हाम्रो तालको छेउछाउमा फोहोर पनि फाल्छन् क्या यहाँको फोहोरी छरछिमेकीहरूले। यतातिरको र यतातिरकोले त फाल्यो होला नि फोहोर होइन, हाम्रो खेतको छेउछाउमा फोहोर फाल्ने होइन एभ्री वान। मैले देखेँ भने त्यही फोहोर कसम त्यो फोहोर तिनीहरूकै घरमा लगाएर फाल्दैन झन् थुक्क। अनि यहाँ चाहिँ हाम्रो मम्मीले घाँस काटिराख्नु भएको अवस्था छ। यत्रो 24 घाममा नि 9:41 भइसक्यो आएर घाम उदुङ चर्किरहेको अवस्था छ एभ्री वान। के गर्ने अब किसान भएपछि के गर्ने, अलिकति फापड बेल्नै पऱ्यो होइन हातमुख जोड्नको लागि। उस खाने हो र मम्मी कुखुराको मासु, लोकल कुखुरा फ्रीमा। त्यहाँ माइला आन्टीहरूले आफ्नो घर पछाडि फालेको रहेछ नै एउटा कुखुरा। अँ, फ्रीमा पाए त खाने हो भनेको होइन र अघि नै। उता त्यो चाहिँ साइला आन्टीले त्यहाँ छाता ओढेर पानी लगाइराखेको, पानी हेरिराखेको अवस्था छ। ल एभ्री है त मेरो यहाँ करस्याक चाहिँ मैले यहीँ पल्टाएर छोडिदिएँ, स्ट्यान्ड छैन नि त होइन, स्ट्यान्ड फर्लाक पार्दा गएछ। हाम्रो यहाँ माइला आन्टीहरूको गोठ हो, यतातिर साइला आन्टीहरूको गोठ हो। अब जान्छु, जुका लाग्यो क्या यार एभ्री वान। उए मलाई जुका लाग्यो क्या हो, तेरिका नलाएको रहेछ यार, धन्नै नलाएको रहेछ, बाँच्यो जुका नलाएर। ल है त अझ म घरतिर गइदिएँ एभ्री वान। ल सी आफ्टर फ्यु। यसले मलाई बेलौटी दिइरहेछ, त्यही पनि खासमा दिएको चाहिँ मैले हो, बेलौटी चाहिँ मैले दिएको थिएँ यसलाई। मजा आयो रसिलो बेलौटी च्वाप्प। यो सेतो सेतो बुट्टा यो के को बुट्टा रहेछ, यो सफेटाको बुट्टा हो क्या हो? म साथीको कल आइसकेको अवस्था छ गाइज है। ल ओए त घाँस लडेर है,